झापाको शिवसतासी नगरपालिका माइधारका सरोज शर्माको हत्याको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा शिवसतासी नगरपालिका 10 माइधारका 25 वर्षीय सुनिल शाह र 26 वर्षीय राहुल शाह रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। शर्मा कार्तिक 9 गतेदेखि गाडीसहित बेपत्ता भएका थिए। शर्माको शव आज बिहान झापाको बायादसी गाउँपालिका र झापा गाउँपालिका बीचमा रहेको बिरिङ खोलामा फेला परेको थियो। 33 वर्षीय शर्माले चढ्ने बागमती प्रदेश 0103 च 7194 नम्बरको कार झापाको मेचीनगर 13 स्थित हातेमालो सामुदायिक वनभित्र बेवारिसी अवस्थामा केही दिन अघि नै फेला परेको थियो। उनले चढ्ने कारमा आगो लगाइएको थियो। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी राजन लिम्बुले शर्माको शव झापा गाउँपालिका र बायादसी गाउँपालिकाका बीच भएर बग्ने बिरिङ खोलाको पुलमुनि गाडेको अवस्थामा आज बिहान फेला परेको बताए। उनले शर्माको शव खोला किनारमा गाडिएको र दुर्गन्ध फैलिएपछि स्थानीयले प्रहरीलाई खबर गरेको बताए। लिम्बुले घटनाका विषयमा अनुसन्धान भइरहेको बताए। उनले भने, शर्माको के कारणले हत्या भएको हो यसबारे अनुसन्धान भइरहेको छ।